बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि प्रधानमन्त्री देउवा सुनसरी जाँदै बाढी पहिरो र डुबान प्रभावित क्षेत्रका लागि राहत संकलन गर्न गृह मन्त्रालयद्वारा राहत संकलनको संयोजन समिति गठन। वर्षा कम भएसँगै बाढी पहिरोको प्रकोप कम हुँदै नारायणगढ मुगलिङ सडक सञ्चालनमा आए पनि अवरुद्ध अन्य राजमार्ग खुलाउने प्रयास जारी। आतंकवादी आक्रमणमा परी अफ्रिकी मुलुक बुर्किना फासोमा कम्तीमा 18 जनाको मृत्यु। र हङकङ विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र तारा। समाचार अब विस्तारमा।
सरकारले बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा राहत प्रदान गर्न गृह मन्त्रालयका सहसचिव केदार न्यौपानेको संयोजकत्वमा राहत संकलन संयोजन समिति गठन गरेको छ। समिति मार्फत काठमाडौँको थापाथलीमा रहेको नेपाल खाद्य संस्थान र त्रिभुवन विमानस्थलमा रहेको विश्व खाद्य कार्यक्रमले गोदाम घरमा संकलन गर्न गृह मन्त्रालयले अनुरोध गरेको छ। कुनै पनि संघ संस्थालाई प्रभावित क्षेत्रमा आफू खुसी राहत सामग्री वितरण नगर्न गृह मन्त्रालयले सरकारवालालाई अनुरोध गरेको छ। 2072 सालको विनाशकारी भूकम्पका बेला विभिन्न संघ संस्थाले आफू खुसी राहत वितरण गर्दा समस्या आएको भन्दै गृह मन्त्रालयले एकद्वार प्रणालीबाट वितरण गर्ने तयारी गरेको हो। हिजो बाढी प्रभावित क्षेत्रका जनतालाई भेटेर फर्किएपछि गृहमन्त्री जनार्दन शर्माले उद्धार र राहत वितरणको काम तीव्र बनाउन आज सो समिति गठन गरिएको बताउनुभयो। उहाँले विपदका बेला संयमता अपनाउँदै सहयोग गर्न आग्रह गर्नुभएको छ। गृह मन्त्रालयले त्रिपाल, भाँडा, दाल, चामल, नुन, तेल, ड्राई फ्रुट तथा नयाँ कपडा उपलब्ध गराउन भनेको छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा बाढी प्रभावित क्षेत्रको निरीक्षणमा निस्कनु भएको छ। निरन्तरको वर्षाले मुलुकभरका अधिकांश क्षेत्र डुबानमा परेपछि प्रधानमन्त्री शेरबहादुर देउवा प्रत्यक्ष अवलोकनमा निस्कनु भएको हो। मन्त्री परिषदको हिजो बेलुका बसेको आकस्मिक बैठकले प्रधानमन्त्री देउवा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा निस्कने निर्णय गरेको थियो। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार प्रधानमन्त्री देउवा विराटनगरको प्रभावित क्षेत्रमा पुग्ने कार्यक्रम छ। मौसममा आएको अनुकूलता हेरेर अन्य बाढी प्रभावित क्षेत्रको समेत प्रधानमन्त्रीले निरीक्षण गर्ने प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियालले बताउनुभयो। सरकारले पीडितहरूको तत्काल उद्धार र राहत कार्यक्रम वितरण गर्दै तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढाउने तयारी गरेको छ। राज्यका सम्पूर्ण निकायलाई परिचालन गर्दै युद्धस्तरमा बाढी तथा पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहत वितरण अघि बढाउने सरकारको भनाइ छ।
वर्षा कम भएपछि मुलुकभर बाढी पहिरोको क्रम रोकिएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा भइरहे पनि अन्य स्थानमा भने ठूलो वर्षा भएको छैन। पानी पर्न रोकिएसँगै तराईका जिल्लामा डुबान पनि घट्दै गएको छ। मौसम पूर्वानुमान महाशाखाले पूर्व र मध्य क्षेत्रमा बादल लागेर सामान्य वर्षा हुने जनाएको छ। पश्चिम क्षेत्रमा भने आज रातिबाट मात्र वर्षाको क्रम कम हुँदै जाने विभागको भनाइ छ। बाढी पहिरोबाट अहिलेसम्म 70 भन्दा बढीको मृत्यु भइसकेको छ, 50 भन्दा बढी बेपत्ता छन्। प्रभावित बासिन्दालाई मुख्य गरेर पिउने पानी र खाद्यान्नको समस्या देखिएको छ।
यस्तै बाढी र पहिरोको कारण मुलुकका धेरै राजमार्ग अझै अवरुद्ध छन्। तराईका जिल्लामा आएको बाढीका कारण पूर्व पश्चिम राजमार्ग अवरुद्ध छ भने राजधानी भित्र नै पृथ्वी राजमार्ग पनि पहिरोका कारण अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्गका विभिन्न स्थानमा सडक भत्किएको तथा केही स्थानका पुलमा समेत क्षति पुर्याएको ट्राफिक प्रहरीले जनाएको छ। मुख्य रूपमा पथलैयादेखि इटहरीसम्मको खण्डमा बाढीले सडक कटान गरेको छ। सो सडक पूर्ण रूपमा सञ्चालन हुन केही दिन लाग्ने बताइएको छ। राजधानी भित्र नै मुख्य मार्ग पृथ्वी राजमार्गको विभिन्न स्थानमा पहिरो खसेका कारण सो सडक खण्ड भएर चल्ने सवारी साधन पूर्ण रूपमा ठप्प छन्। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा खण्डको सिद्धबाबामा खसेको पहिरो अझै हटाउन सकिएको छैन। पूर्वको मेची र कोशी दुवै राजमार्ग बाढी तथा पहिरोका कारण अवरुद्ध छन्। राजधानीभित्र नै वैकल्पिक फर्पिङ मार्ग पनि अवरुद्ध भएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। अन्य स्थानका मार्ग पनि डुबान, कटान र पहिरोका चपेटामा परेको प्रहरीले बताएको छ। सबै क्षेत्रबाट सडकको अवस्था संकलन भइरहेको भन्दै महाशाखाले अधिकांश सडकमा सवारी सञ्चालन गर्न सक्ने अवस्था नरहेको बताएको छ।
बर्दियाको जब्दीघाट स्थित बबई नदीको पुल भाँसिएको छ। सदरमुकाम गुलरिया हुँदै उत्तर दक्षिण पूर्व पश्चिम राजमार्ग जोड्ने 425 मिटर लामो पुल भाँसिएको हो। पुल भाँसिएपछि उत्तर दक्षिण जोड्ने यातायात ठप्प भएको छ। 2 वर्षअघि निर्माण गरिएको सो पुल हस्तान्तरण नहुँदै भाँसिएको प्रमुख जिल्ला अधिकारी विष्णु बहादुर थापाले बताउनुभयो। शुक्रबार रातिबाट परेको अविरल वर्षाका कारण बबई, कर्णाली र मानखोलामा आएको बाढीले झण्डै 1 लाख बासिन्दा प्रभावित भएका छन्। तीमध्ये करिब 15,000 विस्थापित भएको प्रारम्भिक अनुमान गरिएको थापाले जानकारी दिनुभयो। बाढीले 3 जनाको ज्यान जानुका साथै 3 जना घाइते भएका छन्। बाढी घट्दै गए पनि डुबानका कारण यातायात सञ्चालन हुन नसकेकाले राहत सामग्री पठाउन नसकिएको स्थानीय प्रशासनले जनाएको छ।
यस्तै नारायणगढ मुगलिङ सडक खण्ड सुचारू भएको छ। आइतबार राति करिब 8 बजे 5 किलोमा गएको पहिरो पन्छाएपछि आज बिहानबाट सवारी आवागमन सुचारू भएको हो।
गृहमन्त्री जनार्दन शर्माले बाढी पहिरो पीडितको राहत तथा उद्धारमा सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। गृह मन्त्रालय, जिल्ला दैविक प्रकोप समिति, सुरक्षा निकाय सबैलाई परिचालन गरिएको भन्दै मन्त्री शर्माले आपतकालीन राहत तथा उद्धारमा सरकार सक्रिय रहेको बताउनु भएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै मन्त्री शर्माले बाढी प्रभावित क्षेत्रमा आजदेखि मन्त्रीहरू समेत परिचालित भएको जानकारी दिनुभयो। यस्तै सरकारले प्रभावित क्षेत्रमा थप सुरक्षाकर्मी समेत परिचालन गरेको जनाएको छ। मन्त्री परिषदको आकस्मिक बैठकले बाढी पहिरोबाट मृत्यु भएका व्यक्तिका परिवारलाई 2 लाख रुपियाँ दिने निर्णय हिजो गरिसकेको छ।
इलाम सदरमुकाममा पानी आपूर्ति बन्द भएको छ। 31 किलोमिटर टाढा गिन्ताङ मोहानबाट ल्याइएको पाइपलाइन बाढीले क्षतिग्रस्त बनाएपछि आपूर्तिमा समस्या भएको हो। सन्दकपुर गाउँपालिका 3 सुलबुङको सेते खोलामा करिब 50 मिटर पाइप बाढीले बगाएको छ। पाइपलाइन जोड्न कम्तीमा एक साता लाग्ने नगरपालिकाका कार्यकारी प्रमुख महेन्द्र खामयाङले बताउनुभयो। यस्तै लगातारको वर्षापछि जिल्लाभर विद्युत सेवा अवरुद्ध भएको छ।
चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्च स्तरीय टोली 3 दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदैछ। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य समेत रहेका वाङ पाकिस्तान हुँदै आज बेलुका काठमाडौँ आउन लाग्नु भएको हो। वाङले नेपाल बसाइका क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवासहित मुख्य दलका शीर्षस्थ नेतासँग भेटवार्ता गर्नुहुनेछ। राष्ट्रपति सी जिनपिङको यो वर्ष पनि भ्रमण हुने सम्भावना नरहेपछि उहाँको विशेष दूतका रूपमा उपप्रधानमन्त्री वाङ नेपाल आउन लाग्नु भएको हो। उपप्रधानमन्त्री वाङको भ्रमणका क्रममा पारवाहन तथा अन्य सम्झौता कार्यान्वयन र अन्य सहयोगबारे छलफल हुने सरकारी अधिकारीले बताएका छन्। विगत 5 वर्ष यता चीनका तर्फबाट हुन लागेको यो उच्च स्तरीय भ्रमण हो। वाङले भोलि बिहान बसन्तपुर दरबार स्क्वायर क्षेत्रको पुनर्निर्माण कार्यको शिलान्यास गर्नुहुनेछ भने पुनर्निर्माणमा चिनिया सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर समेत हुनेछ।
चिकित्सा शिक्षा सुधारका लागि अनसन र डाक्टर गोविन्द केसीको अनसन आज 22औं दिनमा पुगेको छ। तर उहाँले उठाएका मागका सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधिबीच पछिल्लो समय औपचारिक वार्ता समेत हुन छाडेको छ। हिजो अपराह्न सरकारी टोलीसँग सार्थक वार्ताको प्रयास गरिए पनि सफल हुन नसकेको केसीका प्रतिनिधि डाक्टर अभिषेक राजसिंहले जानकारी दिनुभयो। डाक्टर केसीका मागलाई लिएर सरकारी वार्ता टोली गैरजिम्मेवार रूपमा प्रस्तुत भएको उहाँले आरोप लगाउनुभयो। चिकित्सा शिक्षा विधेयक समितिबाट पारित भए पनि माथेमा आयोगको प्रतिवेदन अनुसार नभएको भन्दै डाक्टर केसीले अनसन त्याग्नु भएको छैन।
सरकारले बाढी पहिरो प्रभावित जिल्लामा महामारी फैलिन नदिन आवश्यक तयारी अघि बढाएको जनाएको छ। बाढी पहिरोबाट प्रभावित रौतहट, मोरङ, झापा, बाँके लगायत 26 जिल्लामा महामारी फैलिन सक्ने भन्दै सरकारले आवश्यक तयारी अघि बढाएको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले आवश्यक पर्ने औषधि र अन्य महत्त्वपूर्ण सामग्री प्रभावित जिल्लामा पठाइसकेको जानकारी दिनुभयो। प्रभावित क्षेत्रमा महाशाखाको र्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा राखेको छ। बाढी पहिरोले प्रभावित जिल्लामा पानीका मुहान दूषित हुने भएकाले शुद्धिकरण गरेर मात्र पानीको प्रयोग गर्न महाशाखाले सर्वसाधारणमा अपील गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। नवलपरासीको सीमावर्ती सुस्ताका सबै 265 घर डुबानमा परेको छ। नारायणी नदीमा आएको बाढी पसेर त्यहाँका सबै घरमा 2 देखि 6 फिटसम्म पानी भरिएको छ। उनीहरूलाई त्यहाँको एकमात्र दलित प्राथमिक विद्यालय र अन्य दुईवटा आश्रयस्थलमा अस्थायी बसोबास गराइएको छ। सुस्तामा कटान र डुबानको क्षेत्रमा काम गरिरहेको सहमति संस्था र नेपाल भारत सीमा उत्थानशील परियोजनाले खाने र बस्ने व्यवस्था मिलाएको छ। ती संस्थाले निर्माण गरेको सुरक्षित आश्रयस्थलमा बसोबासको व्यवस्था मिलाइएको हो। ती संस्थाका स्वयंसेवक र नेपाल प्रहरी र सशस्त्रले उनीहरूलाई आपतकालीन उद्धार गरेर आश्रयको व्यवस्था मिलाएको बताएको छ। नारायणीमा आएको बाढी पसेपछि उनीहरूको घरमा बस्न नमिल्ने अवस्था भएको सहमतिका कर्मचारी सुरेश पौडेलले बताउनुभयो। डुबानमा परेको सुस्तामा थप उद्धार टोली जान नारायणी नदीको बाढीका कारण कठिनाई भएको बताइएको छ। गण्डक ब्यारेजबाट जाँदा बाटो लामो पर्ने र भारतीय भूभाग हुँदै जानुपर्ने अवस्था छ। नेपाली भूभागको पक्लिहवाबाट जाँदा नारायणी अत्यधिक बढेका कारण डुङ्गामा जान जोखिम रहेको बताइएको छ।
श्रीकृष्ण जन्माष्टमी पर्व आज श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र अष्टमीको मध्यरातमा भएको सम्झनामा यो पर्व मनाउने गरिएको हो। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वासुदेव र देवकीको गर्भबाट विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक मान्यता छ। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको मानिन्छ। आजको दिन पाटनको मंगल बजार स्थित श्रीकृष्ण मन्दिर, काठमाडौँको पूर्वी भेग स्थित गोठाटारमा रहेको नवतन धाम, बुढा नीलकण्ठ स्थित श्रीकृष्ण भावनामृत संघको मन्दिर, हाँडीगाउँ स्थित पिपल बोटभित्र रहेको कृष्ण मन्दिर लगायत तथा देशैभरका अन्य कृष्ण मन्दिरमा पूजा आराधना एवं रथयात्रा र शोभायात्रा गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाइएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकन मुलुक बुर्किना फासोको राजधानी उदागौमा भएको आतंकवादी आक्रमणमा परी 18 जनाको मृत्यु भएको छ। 10 भन्दा बढी घाइते भएका छन्। 3 जना बन्दुकधारीले एक रेस्टुरेन्ट बाहिर बसेका ग्राहकमाथि आक्रमण गरेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 2 जना आक्रमणकारीको भने सुरक्षाकर्मीको कारबाहीमा परी मृत्यु भएको छ। घटनास्थल नजिकै रहेको एक भवनमा रहेका सुरक्षा फौजलाई लक्षित गर्दै सो आक्रमण गरिएको सञ्चार मन्त्री रेमिस ड्यान्जियोनोले बताउनुभयो। साहेल क्षेत्रमा आतंक मचाइरहेको अलकायदा सम्बन्धित व्यक्तिले सो घटना गराएको हुन सक्ने आशंका गरिएको छ। गत वर्ष जनवरीमा सोही क्षेत्रको एक क्याफेमा अतिवादी समूह जिहादीको आक्रमणमा परी 30 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। आगामी अक्टोबरमा हङकङ विरुद्ध हुने वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 25 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। खेलाडी छनौट समिति मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित टोलीले प्रारम्भिक टोलीको घोषणा गरेको हो। पारस खड्काको कप्तानीमा घोषित टोलीमा ज्ञानेन्द्र मल्ल, शरद भेसवाकर, सुशील कणेल, शक्ति गौचन, नरेश बुढाएर, अविनाश कर्ण, ललित सिंह भण्डारी र सन्दीप लामिछाने अटाएका छन्। त्यस्तै विक्रम सोब, महबुब आलम, सौरभ खनाल, जितेन्द्र मुखिया, कुशल भुर्तेल, दिलीप नाथ, आरिफ शेख, हमिद अन्सारी र सुशान भारी प्रारम्भिक टोलीमा अटाएका छन्। सागर पुन, दिपेन्द्र सिंह ऐरी, सुनिल धमला, बसन्त रेग्मी, करण केसी, विनोद भण्डारी र सोमपाल कामीले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। आन्तरिक अभ्यासमा खेलाडीले गरेको प्रदर्शनका आधारमा अन्तिम टोलीको घोषणा हुनेछ। अभ्यासका लागि स्थान र मिति भने तय भइ नसकेको नेपाली टोलीका टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। वर्ल्ड क्रिकेट लिग अन्तर्गत छैटौं चरणको खेलमा आगामी अक्टोबर 13 र 15 मा नेपालले हङकङसँग उसैको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ।
पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस अवार्डको मनोनयन सार्वजनिक गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी पिपल्स चोइस अवार्डको उत्कृष्ट 5 खेलाडीको मनोनयन सार्वजनिक गरेको हो। मञ्चका सचिव राजु घिसिङ संयोजकत्वको छनौट समितिले तयार पारेको वर्षका चर्चित खेलाडीको सूचीमा क्रिकेटका दिपेन्द्र सिंह एरीदेखि फुटबलका सुजल श्रेष्ठसम्म अटाएका छन्। त्यस्तै पौडीबाज गौरीका सिंह, एथलेटिक्सकी कान्छीमाया कोजु र जुडोकी फुपू लामो खत्री पिपल्स चोइस अवार्ड विधाको मनोनयनमा परेका छन्। एसएमएस भोटिङ र फेसबुक लाइकका आधारमा सर्वाधिक भोट प्राप्त गर्ने खेलाडीले पिपल्स चोइस अवार्ड जित्नेछ। अवार्ड विजेताले पल्सर मोटरसाइकल प्राप्त गर्नेछ र भोटिङ र फेसबुक लाइक आजैबाट सुरु गरिएको छ। मनोनयनमा परेका खेलाडीलाई भदौ 25 गते राति 12 बजेसम्म भोटिङ र फेसबुक लाइक गर्न सकिनेछ। 4 फेसबुक लाइकलाई एक भोट मानिने आयोजकले प्रश्न पारेको छ। खेलाडीलाई भोट गर्न म्यासेज बक्समा पल्सर लेखेर एक स्पेस छाड्ने र खेलाडीको नाममा अगाडिको अक्षर र थरको अगाडिको अक्षर टाइप गरी 33131 मा पठाउन सकिन्छ। नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष आयोजना गर्दै आएको नेपाली खेलकुदकै सर्वाधिक प्रतिष्ठित अवार्ड प्रतियोगिता भदौ 26 गते हुँदैछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई केसु र तारा बिदा हुन्छौँ। नमस्कार।